एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला संसदको चौथो ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले एकताको महाधिवेशन सुरु गरेको छ। बहुदलीय व्यवस्था पुनर्स्थापित भएसँगै पटक पटकको एकता र विभाजनबाट गुज्रिएको राप्रपाले एकताको महाधिवेशन सुरु गरेको हो। राजतन्त्र सहितको हिन्दू राज्यको वकालत गर्ने पक्ष र गणतन्त्रलाई संस्थागत रूपमै स्वीकार गरेका नेतृत्वबीच मङ्सिर 6 गते एकता भएको थियो। राप्रपाको एकता र विभाजन सत्ता र शक्तिकै लागि हुने गरेको स्पष्ट छ। अब एकताको महाधिवेशनपछि राप्रपाको राष्ट्रिय राजनीतिमा पर्ने प्रभाव र संविधान कार्यान्वयनमा खेल्ने भूमिकालाई कस्तो बनाउला अनि राप्रपाको भावी नेतृत्वमा कसरी शक्ति सन्तुलन गर्ला भन्नेमा सबैको ध्यान जान थालेको छ। राप्रपाको प्रयास संघीयता कार्यान्वयनमा राष्ट्रलाई कमभन्दा कम क्षति हुने गरी राष्ट्रिय एकता अखण्डतामा आँच नपुर्याउनेतर्फ केन्द्रित हुने बताएको छ। संघीयता कार्यान्वयन गर्दा हिमाल, पहाड र तराईको सम्बन्ध नटुटोस् भन्ने राप्रपाको अपेक्षा छ। दर्शकवृन्द, राप्रपाको भावी अध्यक्षको टुङ्गो शीर्ष नेताहरू बसेर बुधबार लगाएका थिए। अध्यक्षमा कमल थापाको टुङ्गो लागिसकेपछि महाधिवेशनकै दिन वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्षको उम्मेदवारी दिने घोषणा गरे। राप्रपाले एकताको महाधिवेशनको संज्ञा दिए पनि पार्टीमा दुई धार स्पष्ट देखिएका छन्। महाधिवेशनको अघिल्लो दिनसम्म कमल थापालाई नै अध्यक्ष बनाउने सहमति भएको र निर्विरोध बन्ने भन्दै निकै हल्लाखल्ला गरेको राप्रपाले अन्तत थापाको निर्विरोध अध्यक्ष बन्ने सपनालाई फेरि धक्का दिएको छ।
कुनै बेला पञ्चायती व्यवस्थाको वकालत गर्ने पूर्व पञ्चहरू मुलुकमा बहुदलीय व्यवस्थाको स्थापनासँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा उदय भए। खुल्ला राजनीतिमा प्रभाव जमाउन राप्रपा नामधारी पार्टीहरू अहिले पनि सक्रिय नै छन्। राजतन्त्रको समयमा बहुदलवादी दलहरूलाई दरबारको आडबाट घुमाएर सत्ताको बागडोल राप्रपाले नै बढी हुत्तायो। दरबारको आडमा राज्य मच्चाएका नेताहरूले शासन व्यवस्थामा ठूलो भूमिकामा रहँदै आए। तर पूर्व पञ्चहरू पछिल्लो समय सत्ताकै कारण विभिन्न ध्रुवमा विभाजित हुन पुगे। सत्ताको मोहमा विलय हुँदै गएका पञ्चहरू सत्ताकै भागबण्डामा खटनपटन सुरु भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, जनशक्ति पार्टीका रूपमा चल्न थाले। पूर्व पञ्चहरूले बहुदलवादी दलहरूमाथि लामो समय नेतृत्व जमाए। 2046 सालको परिवर्तनपछि पनि पञ्चहरूले नेपाली कङ्ग्रेस र एमालेलाई राजनीतिक सङ्कट र विभाजनको मोडमा पुर्याउँदै सरकारको नेतृत्व हात पार्दै गए। लामो समयसम्म देशको शासन व्यवस्था चलाएका एक स्वर्गीय सूर्यबहादुर थापाले खोलेको राष्ट्रिय जनशक्ति पार्टी धेरै समय टिक्न नसकी पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै विहीन भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालले लामो समयसम्म आफ्नो पार्टीको नीति र कार्यक्रम फरक फरक गरी आआफ्नो भूमिकामा घुमिरहे। स्वर्गीय सूर्यबहादुर थापा, पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्दले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रलाई स्वीकार गर्दै लोकतन्त्र र उदारवादको नारासहित राजनैतिक विचार र रणनीतिमा सुधार गर्यो। त्यसैगरी कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले हिन्दू धर्मसहितको राजतन्त्रलाई पार्टीको मुख्य नीति तथा कार्यक्रम बनाएर राजनीतिमा सक्रिय भए। 2064 सालको संविधान सभा निर्वाचनमा राप्रपा नेपालभन्दा संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता धेरै भयो।
तर 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिन्दै कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालले 24 सिटसहित चौथो ठूलो राजनैतिक दलको हैसियतमा उदायो। राप्रपाले मुलुकभरबाट 3 प्रत्यक्षसहित 14 सिट हात पार्यो, तर कमल थापाको पार्टी भने समानुपातिक तर्फबाट मात्रै संसदमा पुग्यो। हिन्दू धर्मको नामबाट समानुपातिक कोटामा चौथो दल भएको राप्रपा नेपालले आफ्नो पार्टीको नीति जे भए पनि गणतन्त्रलाई स्वीकार गर्दै सरकारमा पनि सामेल भइसकेको छ। दुई पार्टी बीच केही राजनीतिक विचलन भए पनि आगामी दिनका निर्वाचनमा हातेमालो गर्दै मङ्सिर 6 गते एकता भयो। अहिले पुनः राष्ट्रिय एकताको महाधिवेशन भन्दै महाधिवेशनमा होमिएका छन्। दुई दलहरूको एकताको महाधिवेशन भनिएको भए पनि अझै पनि दुई दलमा स्पष्ट रूपले आफूलाई शक्तिवान बनाउनेमा होडबाजी नै चलेको छ। बुधबार मात्र प्रमुख नेताहरूबीच कमल थापालाई अध्यक्ष बनाउने सहमति भएको थियो। तर महाधिवेशनको बिहान राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पुरानो सहमति थापाले तोडेकाले आफ्नो अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरे। राप्रपा नेता लोहनीले नेतृत्वका लागि भएको सहमतिको औचित्य नभएको बताए।
प्रजातान्त्रिक तरिकाले यो पार्टी चलोस्, कार्यकर्ताहरूले दबिएर बस्न नपरोस् र एकतान्त्रिक शैली हाबी हुन यो नपाओस् र सबै पार्टीका सबै नेताहरूलाई जिम्मेवारी दिएर सबैलाई उपयुक्त जिम्मेवारी, पशुपति शमशेरजी हुनुहुन्छ, लोकेन्द्र बहादुरजी हुनुहुन्छ, म भएँ, कमल थापाजी हुनुभयो, हामीहरू सबैले एक एक फाँट लिएर हामीले जिम्मेवारी लिएर जानुपर्छ भन्ने, सबैले जिम्मेवारी स्पष्ट खिचेर जानुपर्छ भन्ने धारणा मेरो रहेको हो। त्यही कारणले यो अवधारणालाई व्यवहारमा उतार्नको लागि पनि र यो पार्टीलाई फेरि फेरि एउटा एकतान्त्रिक सञ्जालमा गयो भनेदेखि फेरि यो पार्टीमा पछि गएर टुटफुट हुन सक्छ।
पार्टीको विधानप्रति असन्तुष्टि जनाउँदै नेता लोहनीले नेतृत्वको लागि भएको सहमतिको औचित्य सकिएकाले आफूलाई सहयोग गर्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीको निर्वाचन चिन्ह हलो नै हुनुपर्ने र आधा पदाधिकारीहरू निर्वाचन प्रक्रियाबाट चुनिनुपर्ने आफ्नो मागलाई बेवास्ता गरिएकोमा पार्टीभित्र भाँडभैलो मचिएको छ। जे होस्, राप्रपा संसदको चौथो ठूलो दल भएकाले उसले आगामी महाधिवेशनबाट दिने राजनैतिक लाइनको प्रभाव पर्ने नै छ। संविधान निर्माणको क्रममा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक सिद्धान्तलाई स्वीकार गर्दै हस्ताक्षर गरेको थियो। अहिले पार्टी एकतासँगै सङ्घीयतालाई राप्रपाले संस्थागत रूपमै स्वीकार गर्ने भएको छ। गणतन्त्रलाई स्वीकार गर्न सङ्घीयता सिद्धान्त आवश्यक नभए पनि अहिले राष्ट्रिय यथार्थ बनिसकेकाले सङ्घीयता तत्काल फर्काउन सक्ने स्थितिमा राप्रपा पुग्न सक्ने छैन। राप्रपा महाधिवेशनसँगै नयाँ संविधानको कार्यान्वयन र समयमै सबै तहको निर्वाचन गर्न जिम्मेवार बन्दै प्रमुख दललाई दबाब दिन लाग्नुपर्ने देखिन्छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
दुई ध्रुवका राप्रपाको एकीकरण पछिको एकताको महाधिवेशन राजधानीमा सम्पन्न गर्दै गर्दा उसको भावी नेतृत्वमा सहमति पछिको विवादलाई कसरी समाधान गर्ला भन्ने प्रश्न सुरु भएको छ। अनि कमल थापाले राजतन्त्र र हिन्दू राज्यलाई आत्मसात गर्दै आएको भए पनि एकाएक कसरी गणतन्त्रलाई स्वीकार गरेका नेता बीचको गठबन्धनलाई कसरी सन्तुलन गर्लान्, कार्यकर्ता र नेताको ध्यान त्यतै मोडिएको छ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी राप्रपाको एकता महाधिवेशन सम्बन्धी विषयमा केन्द्रित भएका छौँ। पञ्चायती व्यवस्था हुँदै राजतन्त्रको वकालत गर्दै बहुदलीय व्यवस्थामा दरबारको आडमा दलहरूमाथि नै शासन गरेको दलका नेताहरूबीच एकता महाधिवेशन चलेको छ। पञ्चायतकालदेखि गणतन्त्रसम्मको राजनीतिमा खेल्न सिपालु राप्रपा फेरि शक्ति सञ्चयकै लागि एक भएको टिप्पणी समेत हुन थालेको छ। अनि राप्रपाको एकता महाधिवेशनमा अधिकांश दलका नेताहरू शुभकामना दिन पुगे। राप्रपा समेत सङ्घीयता र गणतन्त्रलाई स्वीकार गरी एकता महाधिवेशनमा जुटेको भए पनि गणतन्त्रका पक्षधरहरू संविधानलाई कार्यान्वयन गर्ने सवालमा भने चुकेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको पहिलो महाधिवेशन राजधानीमा सुरु भएको छ। संविधान सभा मार्फत संविधान जारी भएपछि देश गणतन्त्र र संघीयता कार्यान्वयनमा अघि बढ्न थालेको छ। तर राप्रपाले पार्टी नीति तथा कार्यक्रममा गणतन्त्रलाई स्वीकार भने गरेको छैन। व्यवहारमा सरकारमा समेत सहभागी भएको छ। एकताको महाधिवेशनको सफलताको शुभकामना दिन भन्दै प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरू समेत राप्रपाको महाधिवेशन स्थल पुगे। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली जनताको चाहना 2007 सालदेखिको भए पनि 2070 सालमा आएर पूरा भएको बताए। अब आउने दिन पनि नेपालको लागि त्यति सहज नदेखिएको बताए। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनमा संविधान घोषणा गर्दा जसरी नै सहयोगको अपेक्षा गरेका छन्। संविधान संशोधन र स्थानीय तहको निर्वाचन घोषणा सँगसँगै हुने प्रचण्डले बताएका छन्। निर्वाचन मुलुकका लागि अपरिहार्य भएकोले निर्वाचन घोषणा हुने बताए।
अब आउने दिन पनि नेपालको लागि त्यति सहज सरल देखिएको छैन। हामीले संविधान त घोषणा गर्यौं, तर त्यसको कार्यान्वयन गरेर जाने कुरा सहज बनिसकेको छैन। म अहिले तपाईहरुको यो एकता अधिवेशन, यसबाट पारित हुने नीति कार्यक्रम मलाई लाग्छ त्यो मेरो विचारसँग, मेरो पार्टीको विचारसँग पक्कै मिल्दैन। यो कुरा त्यत्तिकै स्वतः सिद्ध जस्तै छ। तर एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाई राप्रपाका नेता कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरूले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राप्रपा महाधिवेशनले पार्टीलाई एउटा स्पष्ट नीतिसहित एउटा असल नेतृत्व दिन सक्नुपर्ने बताए। कंग्रेस सभापति देउवाले देश संक्रमणकालीन अवस्थामा गुज्रिएकोले संकटलाई सबै राजनीतिक दलहरू मिलेर समाधानमा लाग्नुपर्ने बताएका छन्।
अहिले नेपाल अत्यन्तै सङ्कटकालमा छ। अब त्यो भन्नुभन्दा अगाडि के छ भनेदेखिलाई नेपालमा संविधान बन्यो, त्यो संविधानको कार्यान्वयन जरुरी छ। त्यो संविधानको कार्यान्वयनमा तीनटा चुनाव हुनु जरुरी छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान निर्माण जस्तो महत्त्वपूर्ण भूमिका खेल्ने समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेताहरूले खेलेको भूमिका समेत प्रशंसनीय रहेको बताए। अझै पनि देशमा तोकिएको समय सीमाभित्र तिनै तहको निर्वाचन गर्नुपर्ने अवस्था रहेको भए पनि त्यति सहज नभएको ओलीको तर्क छ।
राष्ट्रिय एकताको प्रश्नमा, सामाजिक न्याय र समानताको प्रश्नमा र समृद्धिको प्रश्नमा विभिन्न हमलाहरू भइरहेका छन्। त्यति बेला यो महाधिवेशन तपाईहरू आयोजना गर्दै हुनुहुन्छ। यति बेला विगत केही समयका घटनाक्रमहरूलाई म सम्झन्छु। तपाईहरूको यस पार्टीले यद्यपि हिजो दुईटा पार्टीको रूपमा तपाईहरू भूमिका खेलिरहनु भएको थियो, तर पनि संविधान निर्माण जस्तो अत्यन्तै महत्त्वपूर्ण घडीमा कतिपय मतभेदका बावजुद, भिन्न विचारका बावजुद देशलाई अगाडि बढाउने सवालमा, देशलाई अलमलमा फस्न नदिने सवालमा तपाईहरूले अत्यन्तै सुझबुझपूर्ण ढङ्गले संविधान निर्माणका काममा सकारात्मक योगदान पुर्याउनु भएको थियो।
तराई मधेस लोकतान्त्रिक पार्टीका सहअध्यक्ष हृदय त्रिपाठी महाधिवेशन भन्दा पनि संघीयतामा बढी केन्द्रित भए। नेपालको सीमा सुरक्षामा खटिने थारू र अन्य मधेसी जातिहरूमा अहिलेको संविधानले पक्ष पोषण गर्न नसकेको भन्दै त्रिपाठीले संविधान संशोधन नभएमा अहिलेको संविधानको पनि औचित्य नहुने चेतावनी दिए।
कुरा गर्दा हामीलाई इतिहासको सबभन्दा पीडादायी अवस्थामा के पुगेको छ भने जुन बेला औलो उन्मूलन भएको थिएन र माइग्रेसन भएको थिएन तराईमा, त्यसबेला त्यही थारू र मधेसीले त्यो सीमाका रक्षा गरेका हुन्। हाल आबादीले गरेका होइनन्, जङ्गल फडानीबाट गरेका होइनन्। यो सबैलाई म आग्रह गर्न चाहन्छु, जुन ढङ्गले यसलाई प्रचारित र प्रसारित गरिँदैछ, हाम्रो देशभक्तिमाथि चिन उठाउने अपराध नगरियोस्।
राजनीतिक दलहरूले त आआफ्नो शैलीबाट पार्टीलाई शुभकामना दिए, तर पनि जारी राष्ट्रिय एकताको महाधिवेशनले नेपालको राजनीतिमा एउटा स्पष्ट नीतिसहित परिवर्तनलाई आत्मसात गर्ने पार्टीमा लाग्न सक्नु नै एकता महाधिवेशनले सार्थकता हुनेछ। ABC reporter Ganesh Khaniya, Kathmandu.
महाधिवेशनपछि राप्रपा राष्ट्रियताको पक्ष र एकतामा उभिन सक्नुपर्छ। राप्रपा लोकतन्त्रलाई सुधारका रूपमा स्वीकार गरी मुलुकको परिवर्तनमा लाग्नुपर्ने समय आएको छ। एकता महाधिवेशनपछि राप्रपा नयाँ शक्ति र राजनीतिक विचारका साथ अघि सर्ने समय आएको छ। राप्रपा मुलुकको पुरानो राजनीतिक दल हो, तर पनि दरबारवादी दलकै रूपमा नरही समय सापेक्ष सुधार गरी अघि बढ्नै पर्छ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी राप्रपाको एकता महाधिवेशनका विषयमा केन्द्रित छौँ। राप्रपाको विगतदेखिको राजनीतिक कूटनीति र खेल खेल्न निकै सिपालु शक्ति हो। बहुदलीय व्यवस्था आएपछि कङ्ग्रेस एमाले ठूला दल भए पनि तेस्रो राप्रपाले सत्ताको नेतृत्व गरि नै रह्यो। मङ्सिर 6 गते पार्टी एकतासँगै राप्रपा एकता महाधिवेशनमा जुटेको छ। एकता प्रक्रियामा रहेका राप्रपाका शीर्ष नेताको कस्तो छ त धारणा?
सङ्घीयता यो मुलुकलाई आवश्यक छैन भन्ने हाम्रो मान्यता हो, तर हामीले नचाहेर पनि सङ्घीयता अहिले मुलुकको यथार्थ भइसक्यो। सङ्घीयता संविधानको अङ्ग बनिसक्यो र अहिले हामीले सङ्घीयतालाई फर्काउन सक्ने अवस्था छैन। त्यसैले जब हामीले संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरिसकेका छौँ, यो अवस्थामा सङ्घीयताको कार्यान्वयन गर्दा न्यूनतम राष्ट्रिय क्षति होस्, सङ्घीयताको कार्यान्वयन गर्दा राष्ट्रिय अखण्डता र एकतालाई आँच नपुगोस्, सङ्घीयतालाई कार्यान्वयन गर्दा हिमाल पहाड र मधेसको सम्बन्ध र एकतामा खलल नपुगोस्, यसतर्फ हाम्रो सजगता निरन्तर रूपले रहने कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। नेपालको भू राजनैतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपालको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था, राज संस्था आवश्यक पर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। नेपालको इतिहासमा राष्ट्रको एकीकरण, प्रजातन्त्रको सुदृढीकरण, आधुनिकीकरणमा योगदान पुर्याएका राष्ट्रिय संस्थाहरूको सदुपयोग गर्दै जानु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सम्मान्य प्रधानमन्त्रीज्यूको पनि यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको आजको यो उपस्थिति, उहाँले आफ्नो अमूल्य समय दिएर जो आइदिनु भयो त्यसको निमित्त म आयोजकको तर्फबाट अनुगृहित त छँदैछु। उहाँको यो उपस्थितिको प्रतीकात्मक महत्त्व पनि रहेको छ। उहाँले जसरी अघि भन्नुभयो, राप्रपा देख्दा कता कता मलाई एउटा भावनात्मक सम्बन्धको अनुभूति हुन्छ। वास्तवमा प्रचण्डसँग सहकार्य गर्दाखेरि को मेरो पनि अनुभव त्यही छ। उहाँसँग काम गर्दाखेरि, उहाँसँग विचार विमर्श गर्दाखेरि म अत्यन्तै निकटताको अनुभव गर्दछु। सायद हामीलाई यो निकट ल्याउने काम राष्ट्रियता, यो देशलाई बलियो बनाउनु पर्दछ भन्ने तपाईको मान्यता र यो देशलाई बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यताको बीचमा निकटता छ भन्ने मलाई लाग्छ।
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले 2-2.5 दशकभन्दा पनि बढी समय व्यतीत गरिसकेको छ। यो बीचमा जनताको सुख दुःखप्रति संवेदनशील भएको र जनतामा गएर काम गरेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मुलुकमा जनतालाई कुनै किसिमको परिचय दिने आवश्यकता छैन। आपसमा बसेर अब मैले भनिहालेँ अब कसरी पछाडि सरौँ भन्ने नभएर हाम्रा अधिकार छन्, तर यो देशप्रति पनि हाम्रो कर्तव्य छ र हामी सबैले बरु एक एक कदम पछाडि हटेर हामीले यो मुलुकमाको एउटा शान्तिको वातावरण, एउटा भाइचाराको वातावरण, एउटा पारस्परिक सहयोगको वातावरण खडा गर्नुपर्छ भन्ने हामीले त्यो विचार गऱ्यौँ भने यो मुलुकका समस्या समाधान हुन्छ। र हाम्रा साथीहरू, हाम्रो पार्टीका कार्यकर्ताहरूले त्यही सद्भावना, आपसमा सहयोग र आपसमा सद्भावको एउटा वातावरण तयार गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूलाई नम्र निवेदन छ।
हलोले एउटा अत्यन्त प्रिय चिन्हको रूपमा नेपाली जनतामा पुगेको। जब 51 सालमा थापा र चन्द राप्रपा मिली राप्रपा एक भयो, त्यो बेला पनि हामीले हलोलाई नै चन्द चिन्ह माने। यही चिन्हको आधारमा यो पार्टीले नेपाली जनताको जनमतको 18% जित्न सफल भयो। बालिक मतको सबभन्दा बढी अंश हामीले जितेको त्यही बेला हो। मेरो सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई अनुरोध छ कि यो हलो चिन्ह राष्ट्रिय प्रजातन्त्र पार्टीको कायम हुनुपर्छ भन्ने मेरो अनुरोध छ। साथीहरू, 27 वर्ष अघि हामीले प्रारम्भ गरेको राष्ट्रवादी अभियान धेरै आरोह अरोह पार गरेर अहिलेको हाम्रो एकता महाधिवेशनमा आइपुगेको छ। यो अहिले मात्र हामीले सफल पारेको कुरा होइन साथीहरू। 51 सालमा जब दुई पार्टी एक भयो, त्यो बेला हामीले तेस्रो ठुलो पार्टी यो मुलुकमा भएन। तेस्रो ठुलो पार्टी मात्र भएनौँ, दुई दुईचोटि प्रधानमन्त्री बन्ने अवसर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मिल्न गयो।
दर्शकवृन्द, राप्रपाले 2072 साल असोज 3 गते जारी भएको संविधानलाई आफ्नो असहमतिका बावजुद स्वीकार गरेर अघि बढेको छ। राप्रपाले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै अघि बढ्ने नीति अवलम्बन गरेको छ। यो संविधानले राजनीतिक दल र व्यक्तिहरूलाई विचार स्वतन्त्रताको सुनिश्चितता गरेको हुँदा नेपालका निम्ति राज संस्था सहितको लोकतन्त्र उपयुक्त हुन्छ भन्ने मान्यताको भूत अझै राप्रपामा हटेको छैन। पार्टीभित्रै परिवर्तन पक्षधरहरूलाई पनि चित्त बुझाएर राज संस्थाको परिकल्पना गर्न खोज्नु फेरि राप्रपाका लागि दुर्गति हुनेछ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।